बाँकी यता माथि यो जब यसले छेकेको भागतिर चाहिँ कति गोरो छ होइन, नत्र कालो छ नि त। त्यही भएर म अब झनै घामले म डढ्यो भने त कालो हुन्छ होला क्या। हाम्रो तपाईँ 24 वटापछि भेट भयो, हात मिलाऊ, ह्यान्डसेक गर। ल हो ल, काकाको हातलाई नि चुम्मा गरिदेऊ न। ल अब गालामा पनि। एभ्रिवान, के छ हाल खबर? तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि मलाई त निन लागिरहेछ यार। अघि भात खाएर सुतेँ होइन, अहिले घरकाले हे किन सुत्छस्, राति पनि सुत्छस्, दिउँसो पनि सुत्छस्, के गर्छस् रातभरि भन्छन् होइन। अब निन लागेर निद्रा लागेर सुते अब एउटा कुरा हुन्थ्यो होइन। अब त्यही पनि अब सुतिराख्नुभन्दा त्यत्तिकै कोठाभित्र गुम्सेर बसिराख्नुभन्दा अनि अब गइदिउँ नि त बाख्रा चराउन होइन। अनि घरकाले नि अब काम गर्दैनस् काम गर्दैनस् भन्छन् नि त, अलिकति काम गरे जस्तो नि होस् अनि माइन्ड पनि फ्रेस होस् होइन, एक ठाउँमा बसेर गुम्सिराखेर बस्नुभन्दा चाहिँ भनेर अब चाहिँ म बाख्रा चराउन जाँदैछु ग्वाला। हामीले चाहिँ ग्वाला भन्छ फेरि बाख्रा ग्वाला जाँदैछु। अनि मुड अफ छ यार गाइज। अनि त्यही हो, कस्तो कस्तो फिल भइरहेको क्या मलाई त, कस्तो भनेपछि त्यो एलोनवाला भाइब्स हुन्छ नि होइन, एक्लै भए जस्तो होइन। हुन त म फ्यामिलीसँगै छु होइन, म टाढा भएको भए झन् अर्कै किसिमको फिल हुन्थ्यो होला होइन। अनि हुन त म फ्यामिलीसँगै छु होइन, फ्यामिलीसँगै हुँदाखेरि मलाई त्यति इम्प्याक्ट त परिरहेन, बट तै पनि होइन कस्तो कस्तो लाग्ने क्या, कस्तो एलोन फिल भइरहेको, आफ्नो मनको कुराहरू कसैलाई सेयर गर्न खोज्दा पनि नपाउँदाको पीडा होइन हुन्छ नि, त्यस्तो खालको जुन त्यो कुरा भइरहेको क्या होइन। अब जाउँ न बाख्रा गोला, अनि त्यहाँ बच्चे लोग हुन्छ, उनीहरूसँग खेल्नुपर्छ। आज धेरै दिनपछि म ग्वाला जाँदैछु होइन। अनि ल बाख्रा फुकाइदिउँ न त। अब बिहेको खसी नि काटिहाल्यो अस्ति होइन। अनि अब त कति तिन चारवटा मात्रै बाख्रा छन्, कराएको छैन। अघि बिहान नै टन्नै दाना खुवाइदिएको, यहीँ डेक्ची रहेछ, यो डेक्चीभरिको दाना सबै टन्नै खुवाइदिएको मैले। बाख्रा चाहिँ अब टन्न आएको, त्यही पनि कराएन। अस्ति पुरा चाहिँ घाँस नपाउँदा कराउँथ्यो होइन। अनि फेरि यो बोका चाहिँ बिरामी भइरहेको क्या हाम्रो, यो बोका चाहिँ अलि बिरामी चाहिँ बिरामी भइरहेको। अनि यसलाई चाहिँ हिजो भेटनरीवालीलाई बोलाउने भने बिर्सिएछु मैले। अब खै टन्न त भइरह नि, यिनीहरू मतलबै छैन, बाल छैन यिनीहरूलाई, घाँस भए नि होस् नभए नहोस् बाल छैन। तर पनि मैले यिनीहरूलाई 1 2 यो 3 4 यो 5 अनि यो सानै सानो पुटुरी पाटी कुटुरी यिनीहरू गरेर हाम्रो चाहिँ 6वटा बाख्रा छ। अस्ति चाहिँ बिहेको खसी काटिहाल्यो। अनि त्यही हो, धेरै छैन। अनि यहाँ दुइटै यता चाहिँ हाम्रो मालु बाटुली चाहिँ बसिरह। अनि यिनीहरू पनि कराएन, यिनीहरूले पनि दाना टन्नै खाहा, अलि पछि घाँस नपायो भने कराउँछ। ल ल ल, यिनीहरू फेरि यो बिरामी बोका छ नि त, यो बिरामी बोका हिँड्न सक्दैन खासै। अनि तिनीहरू चाहिँ अगाडि गइसक्यो, चोर्छ यिनीहरूले, गहुँ चोर्छ, गहुँ खायो भने ढारेर। ओहो, अस्ति यस्तै भुसमा राति मेरो बाइकमा माथि रोडमा चाहिँ यस्तै भुस राखिदिइराखेको रहेछ क्या, ट्र्याक्टरमा लगेर राखेको रहेछ, बाइक चिप्लेर धौ धौ तानेको, यस्तो गाह्रो भएको थियो बाइक तान्न। ल ल ल ल ल ल, यहाँ अब मस्तले मस्तले बस्नुपर्छ यहाँ। अनि किनकि घर यहाँनिर छ, अनि हाम्रो अनि खेत यहाँनिर छ। यहाँनिर शीतमा बसेर बाख्रा चराउनु पर्छ। यहाँनिर छेउछेउमा, तर धेरै टाढो लग्ने होइन, अरूले चाहिँ तल तल उता तल लगिरह। यस्तो टन्टलापुर घाम छ, यस्तो टन्टलापुर घाम छ, एकदम म कालो छु होइन, झन् कालो हुन्छ होला क्या म्या। अनि त्यस्तो भयो भने फेरि झनै फेरि हुन एक त म रियल्ली भनेको एक त म कालो छु होइन, झन् यो भन्दा होइन यतापट्टि देखिन्न होला कि यो भाग, यो माथिको भाग र होइन यो भाग कति फरक छ। यो भाग यता माथि यो जब यसले छेकेको भागतिर चाहिँ कति गोरो छ होइन, नत्र कालो छ नि त। त्यही भएर म अब झनै घामले म डढ्यो भने त कालो हुन्छ होला क्या होइन। अनि त्यही भएर म घाममा चाहिँ बस्दिनँ। अनि बाख्रालाई चाहिँ यतै छेउछेउमा चराउँछु, अनि यता चाहिँ छेउछेउमा हालिदिन्छु। म्या छेउछेउमा हालेर एकैछिनमा टन्न एक घन्टामा लगाउने क्या म्या। घरको आँखा छेल्नु त पऱ्यो नि, अब काम गर्दैन भन्छन्, सुत्यो भने बोला बोलाइ गर्छन् होइन। अनि त्योभन्दा आयो एकछिन मस्त चिलमा बस्यो बाख्रासँग होइन। अब यहाँ दिन यहाँ कसो यहाँ खेतमा आधा आधा गहुँ काट्छन्, उतातिर बाख्रा टन्नै हुँदै दिउँसो कसरी फुकाएन। आज हामीले बिहान फुकाएन बाख्रा होइन, अनि बिहान ग्वाला लगेन, अनि नत्र बिहान र साँझ लग्यो भने बिहान र साँझ चाहिँ टन्नै हुन्छ, दिउँसो नि हुन्छ हुन त होइन, तर दिउँसो लास्टै लोद गर्मी हुन्छ क्या, त्यही भएर चाहिँ दिउँसो ल्याएन। अनि मैले चाहिँ हामीले चाहिँ बिहान फुकाएन नि त, अनि बिहान फुकाएन, त्यही भएर चाहिँ अहिले दिउँसो ल्याएको।
चाहिँ क्लाइमेटले बबाल साथ दिइरह। अघि चाहिँ एकदम गर्मी भइरहेको थियो, अहिले फेरि गर्मी घाम सुरु हुन लाग्यो। शीतलो यस्तो बवाल शीतलो आइरह, अनि गर्मीको त फिल नै भइरहेन होइन। अन्त कालो कालो भइसक्यो रहेछु म होइन। 1 घन्टा मजाले बाख्रा छेकी छेकी चराइदिएको, बाख्रा त टम्म पुटुल्ल भइसक्यो, बाख्रा टन्न पुटुल्ल भइसक्यो। अब घर लग्ने हो। अनि त्यही हो। अनि हाम्रो त्यो बिरामी बोकेलाई चाहिँ अब मैले एग्रोभेट लगेर जानुपर्छ होला। त्यसलाई बोकेर लाने हो कि अब बोकेर लाँदा सजिलो होला, फेरि भेटनरीवाली आउने हुन् कि नै भन्ने कुरा पनि हुन्छ होइन। बाइकमा हालेर लानु त हो नि। एकदमै हावा चलिरह, यस्तो बवाल शीतल भइरह। ओन्ली 1 आवर बाख्रा चराइदिएको, कस्तो टन्न भइसके बाख्रा चाहिँ। अब यिनीहरूलाई जस्ताको तस्तै गरेर जहाँको त्यहीँ बाँधेर अब बाख्रा नकराउनु है तिमीहरू, बाख्रा चाहिँ कराउँदैनन् अब। ल ल ल, बोक्यो भने बोके हुन्छ कि यो। ल ल ल ल। चाहिँ अब लुवाम जानुपर्ने हुन्छ होइन। अनि किनकि मैले चाहिँ राइडर प्रकाश ब्रोसँग लाइट मगाएको थिएँ, बाइकको त्यो हेडलाइट र डिम लाइट अलिक डिम भएको छ क्या होइन। अनि त्यो चाहिँ चेन्ज गर्नुपर्ने, अनि ओरिजिनल लाइट हालौँ भनेर। अनि म हिजो श्रीनगर गएको थिएँ, श्रीनगर हिजो चाहिँ बन्द थियो नि त, अनि उसको पसल चाहिँ अन थियो, अनि सोरुम चाहिँ बन्द थियो, सोरुमबाट लिनुपर्ने। आज उसले चाहिँ सोरुमबाट किनेर पठाइदिँदैछ, अनि म चाहिँ त्यो लुवाम गएर इन्स्टल गर्छु होइन। अब त्यो लाइट कतिको बल्छ ल, अब रातिमा हिँड्दाखेरि अलिक त्यो समस्या हुन्थ्यो क्या, लाइट अलिक कम डिम थियो, अनि अरू बाइकहरू घुइँ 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 हिँड्थ्यो नि त, अनि मेरो बाइक चाहिँ पछाडि स्लोमा हिँड्नु पर्थ्यो। सो अब चाहिँ म लुवाम गएर ल त्यो चाहिँ अर्को एकजना ब्रदरले ल्याइदिँदै हुनुहुन्छ अरे, अनि उहाँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन मलाई, अनि उहाँ ल्याइदिनुहुन्छ। ल अब लुवाम गएर बल्ब सल्ब हाल्नुपर्ने हुन्छ, अनि बाइकलाई चाहिँ झक्कास बनाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ भनेको बल्ब पनि आइसक्यो, टक्क फोकस लाइट भन्छ होइन त यसलाई। अनि अब मन्दिर सरले ड्याङ हालिदिनु पऱ्यो यसलाई। कति टाइममा रेडी हुन्छ यो? म माथि जान्छु। यो बनाउने हो कि धुने? धुने मात्रै हो? यसपछि यसको पालो हो। कति टाइम लाग्छ यो सबै फिट गर्न? 1-1.5 घन्टा? 1.5 घन्टा लागिहाल्छ? यो पुरै यसको पुरै टाउको भाइजर सबै खोल्नुपर्छ? ला ल यो छोडिदिएँ है। ल चाबी पनि यहीँ छोडिदिन्छु। ल ल लाइट बल्ब यहीँ सबै यहीँ छोडेको छु है मैले। म माथि यसो घुमेर आउँछु नि त। खुट्टा चाहिँ धुनु पऱ्यो यार, खुट्टा चाहिँ ध्वस्तै भएको। Good morning everyone. म चाहिँ पानी ल्याउनु जाँदैछु। हिजो चाहिँ बाइक भएन यार, त्यो नयाँ लाइट चेन्ज गरेर 2000 हालेर त्यो चिम मात्रै ल्याएको थियो, अनि त्यही पनि भएन। त्यो अगाडि त्यो ग्लासको, त्यो बाइकको ग्लासले गर्दाखेरि प्रब्लम हो, नत्र सेम सेम लाइट बल्छ, त्यो प्रब्लम लाइटको प्रब्लम होइन भन्ने कुरा गऱ्यो। अब फेरि त्यस्तै भएर राति फर्क्यो, त्यो खोल्न त ल एकैछिनमा खोल्यो, त्यसलाई बनाउनलाई चाहिँ, त्यसलाई प्याक गर्नलाई चाहिँ ला 2-2.5 घन्टा लाग्यो क्या। खै यता घर जोड उता जोड, त्यो हुन त भन्छ नि त बनाउनभन्दा भत्काउन टाइम लाग्छ भनेर, त्यही भयो क्या। अनि यो सस्तो ब्रसले गरिरहेको छु। ब्रस चाहिँ काठमाडौँतिर चाहिँ 10 रियालमा ब्रसै नपाउने रहेछ क्या। पहिले पहिला काठमाडौँ बस्ने बेला 10 रियालमा ब्रसै नपाउने, 10 रियालमा ब्रसले ब्रस गर्नु पऱ्यो। अनि हाम्रो यो बिहान बिहान चाहिँ ड्युटी नै हो हाम्रो। यहाँ पानी टक्क पानी बोक्ने एक घाग्रो। हजुर हजुर, ए ल ल ल ल ल, मैले पानी जोडिदिनु भयो। अब घरदेखि ल त्यही हो, 2-4 मिनट हिँडेर आएर पानी भरेर लानुपर्छ। समस्या छ यार। केटीहरूले चाहिँ कसरी यो कम्मरमा हालेर बोक्छ होला क्या। मेरो त यस्तो यो काँधमा हालेर यस्तो दुखिरह, यस्तो यस्तो पिरोलिरह मेरो काँध। केटीहरूले यति सानो कम्मरमा कसरी टिक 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 पारेर बोक्छ होला क्या, अचम्म लाग्छ। हुन त अब तिनीहरू त्यहाँ बोकेर पानी परिरहेको हुन्छ, हामी कुममा बोकेर पानी परिरहेको हुन्छ। अब चाहिँ मैले पानी सानी लिएर आइसकेँ, अनि अब चाहिँ खाजा नास्ता खानुपर्छ। ओहो, good morning, good morning, very good morning, good morning. आवाज करो मेरो, यहाँ त यहाँ आउन, यहाँ आउन, यहाँ आउन।
आवाज गरेर मेरो ठ्याक्क अहिले कति घन्टापछि भेट भयो भनेपछि 24 घन्टापछि भेट भयो। हिजो बिहानै कता कहाँ गएको थियो, फुपू घर गएको थियो है। अनि त्यसपछि फेरि स्कुलको बस आयो, स्कुलको बसमा बाबु स्कुल गइहाल्यो होइन त। हिजो स्कुलको बसमा गएको। अनि साँझ नि म साँझ 8 बजे, 8, 8:30 बजे आएँ, भेट भएन, सुतिसकेछ। अनि अहिले एकैचोटि 24 घन्टापछि भेट भयो। काकाको माया लाग्यो नि तँलाई? लागेको थियो? कति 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 सबै देखाइदेऊ त। सबैलाई गुड मर्निङ भनिदेऊ। Good morning. अनि बाजेलाई नि गुड मर्निङ भनिदेऊ त।
Bye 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 bye.
ल अनि उठ्यो, अब खाजा खाने कि नै? अब मुख धुनु पऱ्यो होइन, मुख धुनु पऱ्यो, खाजा खानु पऱ्यो होइन। ल हाम्रो तपाईँ 24 घन्टापछि भेट भयो, हात मिलाऊ, ह्यान्डसेक ह्यान्डसेक गर। ल ओ ल, काकाको हातलाई नि चुम्मा गरिदेऊ न। ल अब गालामा पनि। ल ठिक छ। अनि हाम्रो चाहिँ 24 घन्टापछिको माया प्रेम सफल भइसक्यो। उसँग 12 घन्टापछि भेट भयो होला। ऊ पनि गाग्रो समातेर हिँड्दैछ। योसँग मेरो 24 घन्टापछि भेट भयो नि त। अनि योसँग चाहिँ मेरो 12 घन्टापछि होइन त। अनि हिजो म राति आएँ, त्यो राति भेट भएन। अनि हिजो दिउँसैदेखि छुटेको। अनि ल ठिक छ। अब यसो के छ, ज्याउलो पानी खानुपर्छ होइन। पानी ल्याउनु जाँदा म त गएर आइसकेँ सपनामा। चाहिँ यो बोके बिरामी भएको थियो नि त हिजो अस्ति, अनि यसलाई चाहिँ औषधि खुवाउनु पऱ्यो। अचानक भइगयो। हेलो, के छ के छ बोके? यो औषधि खुवाइदिने हो? ल।
अनि त्यो उमा छ।
यो खुवाउने हो, फेरि त्यो खुवाउने।
कति कति लाग्यो यो औषधि सबैको? कति लाग्यो?
कति लाग्यो अब? त्यो ल्याउनेलाई थाहा होला, के दिनेलाई थाहा होला।
मान्छे आएन?
ऊ आऊ, निकालेर सीमा ल्याइदिएर भोलि पोरियापछि।
ए, मसँग मुख।
खाऊ खाऊ, निको हुन्छ, खाऊ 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 खाऊ, निको हुन्छ छिटो। खायो यसले, खायो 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 खायो। अझै छ?
मेरो मुख राम्रो छ।
खाऊ खाऊ खाऊ। खाऊ, निको हुन्छ, खा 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 खा। हाल्यो, ग्वार हालिदियो भन्थ्यो त। ल, ग्वार ग्वार ग्वार। ओहो, वाह वाह, खायो खायो खायो, अब ठिक हुन्छ, सन्चै हुन्छ। बाबुको त, बाबुले त्यहाँ नास्ता खाँदो रहेछ त। के खाइस् बाबु तैँले? के खाइस्? भुट्या भात? साँच्ची? मलाई छैन त भुट्या भात? खै त? ए, आफूले एक्लै एक्लै भुट्या भात खान्छ, मलाई खानै दिन्न। बिहान उठेर ढिलो उठ्ने, छिटो खाने, यस्तो पाइन्न। न, यस्तो नो पाइन्न। भुट्या भात रहेछ। अब हात सात धोएर भुट्या भात खाएर खेत जानुपर्छ। आज लास्ट गहुँ काट्नु छ नि त, अब लास्ट गहुँ काट्नु छ, त्यो गहुँ काटेर अझै के औषधि खुवाउने अझै डल्लो? ल अब यति औषधि खुवायो भने टक्क गऱ्यो भने चाहिँ यो निको हुन्छ होला। अनि अब आजबाट चाहिँ हाम्रो बाबुको स्कुल लागिसक्यो। बाबुले चाहिँ कहाँ पढ्छौ अरे तिमी अहिले?
यता हेर यहाँ।
अहिले कहाँ पढ्छौ भन न?
बोर्डिङमा आउनु।
कहाँको बोर्डिङ? कहाँको बोर्डिङ? इता हेर न। सबैले कति धेरै माया माने तिम्रो। होमवर्क गरी भ्यायो? होमवर्क गरी भ्यायो?
कटहर पनि लाग्छ फेरि।
होमवर्क गरी भ्यायो?
यति लेखिदियो यति न, अनि
बाबु, होमवर्क गरी भ्यायो तिमीले? खै खै। आमा, कसले दियो यो? मिसले कि सरले? यिनी, यो मिसले कि सरले? हँ? मिसले सरले दुइटैले दिया हो? हो? ल, यहाँ आउँदै, यहाँ आउँदै। ल, सबैलाई मैले होमवर्क गरी सकाएँ भनिदेऊ कि। यता हेर। सबैलाई मैले होमवर्क गरी सकाएँ भन न। भन न। भन न। भन न। ल, यहाँ आउँदै, यहाँ आउँदै, यहाँ आउँदै, यहाँ आउँदै। ल, सबैलाई बाई भनिदेऊ। ल, सबैलाई बाई भनिदेऊ आजलाई। ल, बाई, म स्कुल गएँ। मैले होमवर्क गरी सकाएर म स्कुल गएँ भन्दैन। भन्दैन, भन्दैन। अहिले म तँलाई बाइकमा चढाउँछु त फेरि। लुवाम। बाइकमा, साँच्ची। ल, सबैलाई मैले होमवर्क गरी सकाएँ भनिदिएँ। है, बाहिर पनि गर्मी छ गाइज, अनि यहाँभित्र पनि गर्मी छ। बाहिर चाहिँ घामको गर्मी, सूर्यको गर्मी होइन, भित्र चाहिँ केही नगर्न सकेको गर्मी होइन। दुइटै गर्मीले गर्दा म कालो भइरहेको छु। अनि यस्तै छ।
अहिले चाहिँ म फेरि यहाँ ब्रोइलर खोरमा आएको छु क्या, फर्ममा होइन। यहाँ चाहिँ यसरी दाना खाइरहन् यिनीहरूले, अनि दाना खान्छन्। फाइदा भन्ने कुरो केही छैन, त्यही हो, तेल हालिदिन्छ कहिले कहिले अलिअलि 1-2-4 रुपियाँ फाइदाको पैसाले तेल हालिदिन्छ, त्यही हो। त्योभन्दा नेक्स्ट वान भन्ने केही नै छैन होइन। जिन्दगी पुरा डामाडोल भइरह। अनि आहा शीतल छ। त्यही गाइस, अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला होइन। माया साथ सपोर्ट जारी राख्नु होला होइन भन्दै आजको भ्लग एन्ड गरिदिउँ गाइस होइन त। बाई।